नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ पुलिस रिपोर्टको बारेमा। सामान्यतया पुलिस रिपोर्ट भनेको वैदेशिक रोजगारी, अध्ययन भिसा, स्थायी बसोबास, सरकारी तथा निजी जागिरको लागि बैंक तथा वित्तीय क्षेत्रमा चाहिँ आवश्यक पर्ने गर्दछ। आजको दिनमा चाहिँ पुलिस रिपोर्ट बनाउन निकै नै सजिलो र सहज भएको छ। लाग्ने शुल्क र समयको बारेमा जानकारी दिनेछु। भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला र आफ्नो चाहिँ कमेन्ट राख्नुहोला। सामान्यतया नेपाल प्रहरीको अनलाइन पोर्टलबाट पुलिस रिपोर्ट बनाउँदा कुनै पनि शुल्क लाग्दैन। यो सेवा पूर्ण रूपमा निःशुल्क हुन्छ। त्यसैगरी परराष्ट्र मन्त्रालयबाट प्रमाणीकरण, यदि तपाईलाई विदेश जानका लागि परराष्ट्र मन्त्रालयबाट रिपोर्ट प्रमाणीकरण गराउनु पर्ने हो भने त्यसका लागि थप रु 500 राजस्व तिर्नुपर्छ। यो पनि अहिले अनलाइनबाटै तिर्न सकिन्छ। त्यसैगरी अब हामी कुरा गरौँ लाग्ने समय है, प्रोसेसिङ टाइम कति लाग्छ त? सो तपाईको चाहिँ सामान्य अवस्थामा अनलाइन आवेदन दिएको 2 देखि 5 दिनभित्र चाहिँ रिपोर्ट तयार हुन्छ है। र कुनै अवस्थामा जस्तै नाम जुधेको अवस्थामा यदि तपाईको नाम कुनै आपराधिक रेकर्डमा भएको व्यक्तिसँग जुध्न गएमा नेम म्याच थप छानबिन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एक हप्ता वा सोभन्दा बढी समय लाग्न सक्छ। डाउनलोडको लागि रिपोर्ट तयार भएपछि तपाईले आवेदन दिएकै पोर्टलबाट रङ्गीन प्रति डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ है। त्यसैगरी धेरैजना साथीहरूले चाहिँ भन्नुहुन्छ आवश्यक कागजातहरू के के रहेका छन्। सो अनलाइन फारम भर्दा निम्न कागजातहरूको चाहिँ स्क्यान कपी अगाडि र पछाडि दुवै भाग चाहिन्छ। नागरिकताको प्रमाणपत्र, पासपोर्ट पहिलो र दोस्रो पाना, पासपोर्ट साइजको फोटो हालसालै खिचाएको हुनुपर्छ। विवाहित महिलाको हकमा यदि नागरिकतामा श्रीमानको नाम छैन भने विवाह दर्ता चाहिन्छ। यो त थियो तपाईहरूको चाहिँ आवश्यक कागजातहरू, लाग्ने समय र लाग्ने खर्चको बारेमा। अब कुरा गरौँ पुलिस रिपोर्ट बनाउने प्रक्रियाको बारेमा। पुलिस रिपोर्ट बनाउनको लागि आवेदन दिने तरिका है, तपाईले नेपाल प्रहरीको आधिकारिक वेबसाइटमा opcr.nepalpolice.gov.np मा गएर वा आफ्नो मोबाइलमा रहेको नागरिक एपबाट आवेदन दिन सक्नुहुनेछ। मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, तपाईहरू चाहिँ चेकआउट गर्न सक्नुहुनेछ। सो हामीहरू चाहिँ भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। यदि यो भिडियो मन परेपछि लाइक, सेयर, कमेन्ट गर्नुहोला है।